दर्शकहरू नमस्कार। NP1 News Channel Austria, enepalese.com America, nepalbritain.com UK को संयुक्त प्रस्तुति आजको यो अति नै विशेष कार्यक्रममा म बाबा राजेश्वरी थापा यहाँलाई स्वागत गर्न चाहन्छु। मातृभूमि नेपाल भारी वर्षाको कारण विपदमा छ। यस घडीमा सबैलाई सुरक्षित रहन समेत आग्रह गर्दछौँ। दर्शकहरू, आजको यस कार्यक्रममा हामी बाल मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ। चाइल्ड मेन्टल हेल्थको बारेमा मोर डिप इन्साइट्स दिन आज हामीसँग हुनुहुन्छ नेपाली सेनाको मेजर डाक्टर भूमिका जीसी। उहाँ वीरेन्द्र सैनिक अस्पतालमा कार्यरत हुनुहुन्छ भने विभिन्न स्पेसल किड थेरापी सेन्टरहरूमा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस्, डाक्टर जीसीलाई आजको कार्यक्रममा स्वागत गर्दै आजको प्रस्तुतितिर लागौँ। डाक्टर साहब, स्वागत छ।
हजुर, thank you. नमस्कार सबैजनालाई।
तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ। काठमाडौँको अहिले कस्तो छ? त्यहाँको त्यो रेनिङ भइरहेछ, त्यहाँको थुप्रै क्षतिहरू भएको न्युजहरू आइरहेछ, कस्तो छ अहिले?
हजुर, अहिले यहाँ अब धेरै नै यो अहिले हिजोदेखिको रेनफलले चाहिँ धेरै नै क्षति पुगेको थियो, तर अहिले चाहिँ इभिनिङबाट चाहिँ अब वर्षाको क्रम चाहिँ रोकिएको छ। अहिले चाहिँ पानीहरू बन्द भएको भएर अब चाहिँ सायद कम हुँदै जान्छ कि यो मौसम अलिक सुधारिने क्रममै छ।
डाक्टर साहब, म आजको हाम्रो विषय भनेको चाइल्ड मेन्टल हेल्थको रहेको छ, तर म यो टपिकमा जानुभन्दा अगाडि चाहिँ नेपालमा यो बाल स्वास्थ्य सेवाको बारेमा थोरै जानकारी लिन चाहन्छु। कस्तो छ अहिले नेपालमा यो बाल स्वास्थ्य सेवाको स्थिति?
हजुर, यस्तो रहेको छ। अब हामीले चाहिँ बाल स्वास्थ्य भन्दाखेरि चाहिँ जहिले पनि मान्छेले जसरी बच्चाहरूलाई चाहिँ अब जस्तो हामीले सोध्छौँ नि, बच्चाहरू भनेको अब इमच्योर, अब बच्चा खेल्ने मात्रै भनेर जसरी हाम्रो जनमानसमा चाहिँ त्यसरी हाम्रो धारणा रहेको हुन्छ। एक्चुअली रियालिटी भन्नुपर्दा नेपालमा बाल स्वास्थ्यको अवस्था पनि अलिकति इमच्योर नै रहेको छ। धेरै नै सुधारहरू भएको छ। धेरै अब हस्पिटलहरू पनि पहिला अब सीमित सरकारी अस्पतालहरूमा मात्रै बाल रोगको सेवा पाइन्थ्यो भने अहिले चाहिँ चाइल्ड स्पेसिफिक भनेर चाइल्ड पिडियाट्रिक हस्पिटलहरू नै पनि बढिरहेको छ। अब पिडियाट्रिसियनहरूको नम्बर पनि बढिरहेको छ र यसको साथसाथै मेन इम्पोर्टेन्टली चाहिँ गभर्मेन्टले पनि चाइल्ड हेल्थ, मटर्नल हेल्थ र चाइल्ड हेल्थलाई फोकस गरेर चाहिँ विभिन्न कार्यक्रमहरू लिएर आएर ग्रास रुट लेभलमा नै चाइल्ड हेल्थलाई चाहिँ धेरै नै इम्पोर्टेन्सका साथ अगाडि बढिरहेको हुँदा बिस्तारै यसको यो अवस्था चाहिँ राम्रो हुँदै नै गइरहेको छ।
अब लाग्यो आजको विषयतिर। यसको लागि हामी त्यो इनिसियली कसरी यो मेन्टल हेल्थको बारेमा कुरा गर्दाखेरि चाइल्ड मेन्टल हेल्थमा त अब आमाको नै बढी भूमिका हुन्छ। यो गर्भवती महिलाहरूमा हुने चिन्ताको कारण चाहिँ बच्चामा मानसिक रोग देखिन्छ भनेर भनिन्छ, के यो सत्य हो?
हजुर, यस्तो छ। अब यसमा चाहिँ जब पनि कुनै बच्चा चाहिँ पेटभित्रै रहेको अवस्थामा चाहिँ त्यो बच्चालाई के केले असर गर्यो भन्न हामीलाई गाह्रो हुन्छ। हामीले चाहिँ थियोराइज मात्रै गर्न मिल्छ कि यसले गर्दा होला, त्यसले गर्दा होला भनेर। तर यसको बारेमा विभिन्न स्टडिजहरू नै भएको छ र त्यो स्टडिजहरूले चाहिँ के देखाउँछ भने मटर्नल स्ट्रेस भनेको आमामा हुने जति पनि गर्भावस्थामा आमामा जति पनि स्ट्रेसफुल कन्डिसनहरू जति धेरै हुन्छ, बच्चामा चाहिँ जन्मिसकेपछि चाहिँ त्यति नै धेरै समस्या देखिने, मानसिक मात्र नभइकन फिजिकल भनेको शारीरिक अङ्गभङ्गदेखि लिएर डिफ्रेन्ट धेरै नै समस्याहरू हुने चाहिँ स्टडिजहरूले नै देखाएको छ। पक्कै पनि अब एउटा कमलो कुरा हो त्यो बच्चा भ्रूण भनेको एउटा एकदमै कमलो कुरा हो, त्यसलाई जसले पनि एकदमै सजिलै असर पार्न सक्ने भएको भएर र हामीले जहिले पनि अब देखिने आँखा, जुन आँखाले देख्छौँ त्यो कुरालाई त हामीले इम्पोर्टेन्स दिइ नै रहेको हुन्छौँ, तर मानसिक स्वास्थ्यको बारेमा कुरा त भर्खर मात्रै त सुरु भयो। पहिला पहिला त यसको बारेमा कुरा गर्नलाई नै मान्छेलाई चाहिँ हिचकिचाउने थियो। त्यही भएर चाहिँ अब अझै स्टडिजहरू हुँदै जाँदाखेरि चाहिँ I'm sure कि यो अझै पनि यसको इम्पोर्टेन्स चाहिँ अझै बढ्दै नै जान्छ।
कतिपय स्टडिजहरूले चाहिँ अर्को कुरा कस्तो देखाएको छ भने यो पेरेन्ट्समा भएको मेन्टल इलनेस वा चाहिँ उसको पेरेन्ट्सको मेन्टल यो सिचुएसनले गर्दाखेरि त्यसको चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ बालबालिकामा पर्छ वा चाहिँ घरको इन्भाइरोमेन्ट, परिवारको इन्भाइरोमेन्टले पनि पर्छ। अनि कस्तो कस्तो फ्याक्टर हुन्छ?
यहाँले अघि नै भन्नुभयो, बच्चाहरू they are to young, अब उनीहरूलाई हरेक कुरा चाहिँ क्युरियोसिटी भइरहेको हुन्छ, उनीहरू हरेक कुरा जान्न इच्छुक हुन्छ। कस्तो कस्तो कुराहरूले चाहिँ उनीहरूलाई बढी असर गर्छ?
हजुर, हजुरले एकदमै राइट कुरा निकाल्नुभयो। बच्चामा आमा बुवामा हुने अवस्थाले चाहिँ जति पनि मानसिक समस्याहरू अथवा जुनै पनि समस्या छ, त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष बालबालिकाको स्वास्थ्यमा असर पर्छ पर्छ। किन भन्नुहुन्छ भने एउटा त जेनेटिक रोग, वंशानुगत रोगको कुरा आउँछ। कतिपय यस्तो मानसिक स्वास्थ्यसँग रिलेटेड समस्याहरू चाहिँ वंशानुगत पनि जाने देखिएको छ। र अर्को चाहिँ के छ भनेदेखि अब त्यसले गर्दाखेरि त डिरेक्टली असर पर्ने नै भयो बच्चालाई, डिरेक्टली वंशानुगत रूपमा नै उसमा त्यो रोग आउन सक्ने चान्सेस त बढेर नै गयो। अर्को चाहिँ के हुन्छ भने जब पनि कोही घरमा कोही बिरामी हुन्छ भने अब त्यो घरको सिचुएसन, इन्भाइरोमेन्ट कस्तो हुन्छ होइन, अब एउटा जति बेला पनि एउटा स्ट्रेसफुल कन्डिसन क्रिएट भयो नि त त्यहाँनिर। र बच्चाहरूको स्वास्थ्य, उनीहरूको दिमाग कस्तो हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ एकदमै त्यो बाउन्डरी चाहिन्छ कि उनीहरूलाई प्रेडिक्टेबिलिटी भनेको चाहिँ अब म घर आएँ भनेपछि मैले खाजा खान पाउँछु भन्ने कुरामा चाहिँ उनीहरू विश्वस्त भयो भने त्यसरी मात्रै उनीहरूको चाहिँ अझै प्रगति, उनीहरूको दिमागको विकास अझै हुन्छ कि। तर जब पनि अब सपोज अब बुवा बिरामी हुनुभयो अथवा आमा नै बिरामी हुनुभयो भने जब बच्चाको प्राइमरी केयरटेकर जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्य नै राम्रो नभइसकेपछि त अभियसली उहाँहरूले त बच्चालाई पनि समय दिन पाउनु हुँदैन, उहाँहरूले राम्रो केयर दिन पाउनु हुँदैन। प्रत्येक रूपमा अब खाना के खायो बच्चालेदेखि लिएर स्कुल गइरहेछ कि छैन, सबै कुरामा बिस्तारै ह्याम्पर हुँदै जाँदा चाहिँ यसलाई चाहिँ अब हाम्रो डक्टरहरूको भाषामा चाहिँ भिसियस साइकल भनेर भन्छौँ कि हामीले एउटा कुराले चाहिँ एउटा चेन रियाक्सन जस्तो सेट अफ गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो बच्चाको सबै उसको मानसिक स्वास्थ्यदेखि लिएर शारीरिक स्वास्थ्यदेखि लिएर सबै पाटोमा नै यसले असर गर्छ कि। र यसको बारेमा पनि धेरै नै स्टडिजहरू भएको छ र सबै स्टडिजमा यही नै देखिएको छ कि घरको इन्भाइरोमेन्ट र स्पेसली आमाको स्वास्थ्य कस्तो छ त्यसले चाहिँ बच्चाको health, physical health, mental health दुइटैमा चाहिँ एकदमै असर पुग्छ नै।
जस्तो कि डाक्टर साहब, यो चाइल्ड मेन्टल हेल्थको कुरा गर्दाखेरि यो न्युली बर्न बेबिजमा कस्तो सिम्टम्स देखिन्छ वा बच्चा जन्मिँदाखेरि त्यो कुरा थाहै हुँदैन?
बच्चा जन्मिने बित्तिकै चाहिँ अब अनलेस एकदमै ठुलै केही उसको दिमागमा असर परेको छ भनेदेखि चाहिँ अब कतिपय कन्डिसनहरू हुन्छ, जस्तो चाहिँ अब सेरिब्रल पल्सी भनेर भन्छ, मस्तिष्कको पक्षाघात भनेर भन्छ होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि बच्चा चाहिँ आमाको गर्भभित्र हुँदाखेरि नै उसको दिमागमा चाहिँ असर परिसकेको अवस्था हुनसक्छ। अब त्यस्तो बच्चा चाहिँ जन्मिँदाखेरि पनि उसलाई समस्या हुनसक्छ र जन्मिँदा सम्म जन्मिने जुन त्यो समय छ त्यो चाहिँ एकदमै क्रिटिकल हुन्छ। त्यो बेलामा चाहिँ त्यो बच्चालाई अलिकति पनि उसलाई रुन ढिलो भयो भने बच्चा रोयो कि रोएन भनेर हामी सोधिरहेको हुन्छौँ नि त। त्यो बच्चा रोएन भन्नुको मतलब चाहिँ उसको फोक्सोमा अक्सिजन पुगेन, र फोक्सोमा अक्सिजन नपुग्ने बित्तिकै दिमागमा पनि अक्सिजन पुगेन भनेपछि उसलाई अलरेडी एउटा चाहिँ बिरामी बच्चा झनै बिरामी हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ बच्चालाई यो छारेहरू आउने, मृगी भनिन्छ, सिजरहरू आउनेदेखि लिएर उनीहरूको चाहिँ अब हामीले जाँच्दाखेरि चाहिँ उनीहरूको अलिकति यो स्नायु प्रणालीमा समस्या देखिने त्यस्तो हुनसक्छ। त त्यसको लागि चाहिँ हजुरको दिमागमा चाहिँ धेरै नै असर पुगिसकेको हुनसक्छ, हुनुपर्छ। अदरवाइज हामीले चाहिँ बच्चालाई बिस्तारै इभ्यालुएट गर्दै जान्छौँ, फलोअप गर्दै जाँदाखेरि चाहिँ बल्ल हामीलाई थाहा हुन्छ।
म डाक्टर साहबलाई अलिकति यहाँ नेपाली डायस्पोरासँग जोड्न चाहेँ। डायस्पोरामा चाहिँ एउटा चलन छ, विशेष गरी यो चाहिँ अस्ट्रेलिया अमेरिकामा चाहिँ बढी चलन छ। बच्चा जन्मेपछि स्याहार सुसार गर्नलाई चाहिँ नेपालबाट उसको हजुरबुवा हजुरमुवाहरूलाई डाक्ने र उहाँहरूले आफ्नै अब नेपाली स्टाइलमा पुरानो चलन अनुसार नै बच्चाहरूको स्याहार सुसार गर्दा त्यो चाहिँ आधुनिक छोराछोरी अनि बुहारीहरू ज्वाइँहरूलाई चाहिँ त्यति मन पर्दैन, जसको कारण चाहिँ घरमा झगडाहरू हुने, अब काइन्ड अफ कन्फ्लिक्ट्सहरू हुने भएको कुराहरू पनि हामीले सुन्छौँ। यो प्रारम्भिक बाल्यावस्था होइन, त्यो प्रारम्भिक बाल्यावस्थाको हुर्काइले चाहिँ बच्चामा कस्तो असर पर्न जान्छ?
त्यसमा चाहिँ अब डेफिनेटली जति पनि दिमागको विकास चाहिँ के भनिन्छ भने यो हाम्रो दिमाग जसरी पनि यो विभिन्न न्युरोन्सहरू भन्छ, दिमागको कोशिकाहरू, त्यसको त्यसको बढ्ने क्रम र त्यसको मच्योरिटी भनेको त्यसको चाहिँ विकास हुने क्रम चाहिँ फर्स्ट 5 इयर्सभित्र नै कम्प्लिट भइसकेको हुन्छ of life, first 5 years of child's life भनेर भनिन्छ। सो प्रारम्भिक अवस्थाको जुन हेरचाह हुन्छ, त्यसले त डेफिनेटली नै एकदमै बच्चाको भविष्यमा उसको मेन्टल, फिजिकल सबै तरिकाले नै उसको भविष्यमा एकदमै ठुलो रोल खेल्छ। तर अब कतिपय कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो जुन पुरानो चाहिँ नराम्रो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब हामीले कति कुराहरू राम्रो पनि हुनसक्छ। जस्तो अब फर इक्जाम्पल हाम्रो संस्कारमा चाहिँ के छ भने बच्चालाई चाहिँ घाममा राख्ने भनेर छ। अब जन्मिसकेको बच्चालाई चाहिँ घाममा राख्ने भनेर छ। अब यो चाहिँ जुन हामीले बच्चालाई नयाँ जन्मेको, भर्खर जन्मेको शिशुहरूमा चाहिँ जन्डिस देखिन्छ। अब त्यो जन्डिसको चाहिँ एउटा जुन हामीले एउटा मसिन हुन्छ, यो फोटोथेरापी भनेर भन्छौँ हामीले, यो प्रकाशको माध्यमबाट उपचार गर्ने हो, निलो प्रकाश। अब त्यसको र यो घाममा राख्नुको चाहिँ अलिअलि चाहिँ सिमिल्यारिटिज छ। सो अब त्यसले त्यो भनेको नराम्रो चलन भएन, अब त्यसले राम्रो नै हुन्छ भनेर सोच्नु पर्यो। अब त्यस्तै मालिसको कुराहरू छ। अब यस्तो यस्तो कुराहरू भनेको चाहिँ कति कुराहरू चाहिँ राम्रै नै हो, तर अब कतिपय कुराहरू चाहिँ हामीले सुधार्नु पनि पर्ने हुन्छ। कतिपय अब साइन्सको डेभलपमेन्टसँगै चाहिँ कति नयाँ कुरा पनि थाहा हुन्छ हामीलाई र कतिपय हाम्रो पुरानो कुराहरूलाई पनि अझै निखार्दै लानुपर्ने हुन्छ भनेर त्यो चाहिँ थाहा हुन्छ। त्यो अनुसार समयअनुसार चेन्ज गर्दै जानुपर्छ त्यो चाहिँ।
जस्तो कि यो चाइल्ड मेन्टल इलनेसको कुरा गर्दाखेरि कुन एजबाट चाहिँ अलिकति बच्चाहरूमा यो चाइल्ड मेन्टल इलनेसको सिम्टमहरू देखिन्छ? जस्तो कि स्टडिजहरूले भनेको छ कि 10 to 15% बच्चाहरू चाहिँ कुनै न कुनै किसिमको मानसिक समस्याबाट उनीहरू चाहिँ पीडित भइरहेको हुन्छ। र यो बाल मानसिक रोग पनि जसरी अडल्टहरूमा अहिले धेरै यसमा धेरै कुराहरू भइरहेछ, धेरै रिसर्चहरूले पनि देखाइरहेछ, त्यस्तै बच्चाहरूमा पनि यो बढ्दै गइरहेछ। यो हुनुको कारण चाहिँ के हो?
यो हुनुको कारणमा चाहिँ जसरी चाहिँ हाम्रो अडल्ट, हाम्रो ठुलो मान्छेहरूकोमा चाहिँ जसरी चाहिँ हाम्रो मेन्टल हेल्थको अवेरनेस बढ्दै गयो, मेन्टल डिजिज पनि डिजिज हो है। मान्छेले चाहिँ पहिला पहिला अब एकदमै सजिलैसँग होइन पागल हो भनिदिने, होइन मेन्टल हो भनिदिने जस्तो कुरा, जस्तो अवस्था थियो, अहिले त्यस्तो छैन। अहिले मानसिक स्वास्थ्यलाई पनि हामी एकदमै प्रायोरिटी दिन्छौँ होइन। मान्छेहरू त्यसको बारेमा खुलेर कुरा गर्न सक्छन्। डिप्रेसन भनेको चाहिँ एउटा कमन कुरा हो, यो एउटा ट्रिटेबल कन्डिसन हो भने जसरी थाहा भयो हामीलाई, त्यो थाहा भएसँगै हामीलाई चाहिँ मेन्टल हेल्थ पनि बढेको जस्तो पनि लाग्छ नि त होइन, हुँदैन। अब यो बाल मानसिक स्वास्थ्य भन्दा बच्चालाई के को टेन्सन हुन्छ र भन्ने जस्तो जुन हामीलाई हुन्छ नि, तर त्यस्तो हुँदैन। बच्चालाई पनि, बच्चाको पनि उसकै लेभलको आफ्नै स्ट्रेस हुन्छ, बच्चामै देखिने विभिन्न मानसिक रोगहरू हुन्छ होइन। अनि त्यसपछि बच्चालाई पनि उसको इन्भाइरोमेन्टदेखि लिएर उसको अब उसको स्कुल, उसको फ्रेन्ड्स, उसको पियर्सहरूको जसले गर्दाखेरि चाहिँ स्ट्रेस हुने चाहिँ बच्चालाई पनि हुन्छ। र कतिपय यस्तो रोग छ, अब यो फेरि मेन्टल हेल्थमा र मेन्टल डिजिजमा पनि फरक छ। अब मेन्टल हेल्थ भनेको एउटा मान्छेको डे टु डे लाइफमा चाहिँ त्यो मान्छे कतिको खुसी छ होइन, एकदमै सरल भाषामा बुझ्नु पर्दाखेरि त्यो मान्छे खुसी छ कि छैन, is he able to carry out his everyday activities in a normal way or not भनेर हामी त्यो बुझ्छौँ नि। बच्चामा पनि त्यस्तै हुन्छ। तर डिजिज भनिसकेपछि चाहिँ it's not something that the person is able to control। अब यो चाहिँ एउटा रोगै हो। जसरी हामीलाई ज्वरो आयो भनेदेखि त्यो ज्वरो त हाम्रो अधीनमा हुँदैन नि, हामीलाई किन ज्वरो आयो हामीलाई थाहा हुँदैन, रोग हो नि त एउटा। जस्तो एउटा कति कोही मान्छेलाई क्यान्सर भयो, क्यान्सर भयो भनेदेखि it's not the मान्छेको फल्ट, उसलाई त अब उसलाई एउटा कुनै कारणवश क्यान्सर भयो, त्यो चाहिँ एउटा रोग भयो। अब त्यस्तै मानसिक रोगहरू पनि विभिन्न थरीको मानसिक रोगहरू हुन्छ, जस्तो डिप्रेसनै पनि बच्चाहरूलाई हुनसक्छ, अब एन्जाइटी डिसअर्डरहरू एकदमै धेरै टेन्सन हुने पनि हुनसक्छ। र कतिपय बच्चाहरूमा अब यस्तो यो बिहेभियरल डिसअर्डर्सहरू, बच्चाको बानी बेहोरामा समस्या हुनसक्छ। अब त्यस्तै अरू डेभलपमेन्टसँग, बच्चाको डेभलपमेन्टसँग रिलेटेड रोगहरू छ, जस्तो अटिजम भनेर भन्छौँ हामीले, आजकल एकदमै सुनिरहेको हुन्छौँ होइन। त्यसपछि अर्को एडिएचडी भनेर भन्छौँ। यो भनेको चाहिँ मानसिक रोगहरू भयो। अब यिनीहरू चाहिँ बच्चामै देखिन पनि सक्छ र अलिक पछि देखिन पनि सक्छ, तर मेन्टल हेल्थ र डिजिज चाहिँ अलिकति छुट्टै भयो।
हजुरले भर्खर भन्नुभयो यो अटिजमको बारेमा भन्नुभयो। अटिजम भनेको चाहिँ के हो? सिम्पल ल्याङ्ग्वेजमा हामीले कसरी बुझ्ने आमा?
बच्चाको कस्तो बिहेभियर वा चाहिँ कस्तो खालको सिम्टमहरू उसले सो गर्छ?
हजुर, अटिजम भनेको चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ एउटा बच्चाको विकाससँग रिलेटेड रोग अथवा अवस्था भनौँ यसलाई। अवस्था किन भन्छु म भनेदेखि यो चाहिँ विथ टाइम यो चेन्ज हुनसक्छ कि, अब एकदमै क्योरेबल चाहिँ होइन, तर यो चेन्ज हुन सक्ने भएर यसलाई एउटा अवस्था मान्न सकिन्छ। तर अटिजममा चाहिँ कस्तो हुन्छ भनेदेखि बच्चाको जुन सामाजिक स्किल्सहरू, सोसल स्किल्सहरू जुन हुन्छ, त्यसमा समस्या हुन्छ कि। अटिजम भएको बच्चा, जो बच्चालाई अटिजम छ, उसलाई तपाईँले फर्स्ट टाइम भेट्दैमा उसलाई अटिजम छ भनेर थाहा नहुन पनि सक्छ, अनलेस तपाईँले अलिकति टाइम स्पेन्ड गर्नुभयो बच्चासँग भने मात्रै। र जब उसँग इन्टरेक्सन गर्न थाल्नुभयो, त्यो बेलामा मात्रै थाहा हुन्छ कि उसलाई अटिजम छ भनेर। अटिजम भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तो अब हजुर र म कुरा गरिरहेको छौँ, हामी एउटै पेजमा छौँ होइन, हजुरले मलाई क्वेसन सोधिरहनु भएको छ, मैले आन्सर दिइरहेको छु र यो हाम्रो कन्भर्सेसन चाहिँ टपिकमै रहेको छ, यसकै बारेमा हामी एउटै पेजमा छौँ भनेर थाहा छ। अब मैले बोल्दा बोल्दै हजुरको अटेन्सन अन्तै गयो भने मैले थाहा पाउँछु कि मेरो अगाडि बसेको मान्छेले त्यो मेरो कुरा सुनिरहेको छैन भनेर थाहा हुन्छ नि। अटिजम भएको बच्चाले त्यो बुझ्दै बुझ्दैन। अटिजम भएको बच्चालाई साथी बनाउन गाह्रो हुन्छ, उसले एक्लै बस्न मन पराउँछ। उसलाई चाहिँ जसरी हामी कतै केही सामान देखाउनु पर्यो भने जसरी चोर औँलाले देखाउँछौँ, यो चाहियो त्यो चाहियो भनेर भन्छौँ, बच्चाहरूले भनिरहेको हुन्छ नि, त्यस्तो अटिजम भएको बच्चाले युज गर्नै जान्दैन कि। उसमा चाहिँ एकदमै सजिलोसँग भन्दाखेरि साथी बनाउनै जान्दैन कि अटिजम भएको बच्चाले। र यो कस्तो हुन्छ भने यो पनि डिफ्रेन्ट डिग्रिजको हुन्छ। अब माइल्ड, मोडरेट र सिभियर भनेर त्यसरी त्यसलाई चाहिँ वर्गीकरण गरिएको हुन्छ। माइल्ड अटिजम भएको बच्चामा चाहिँ अलिकति मात्र समस्या हुनसक्छ, जस्तो उसलाई चाहिँ अब साथी बनाउन नसक्ने, तर साथी अरू बच्चासँग गएर खेल्न चाहिँ सँगै सँगै बसेर खेल्न सक्ने होला। त्योभन्दा अझै सिभियर भयो भनेदेखि ऊ अर्को बच्चा छ भनेरै उसले थाहा नपाउला। त्योभन्दा पनि सिभियर भयो भने ऊ रुम बाहिर निस्केर संसारमा बाहिर आफ्नो घरबाट बाहिर नै जान नसक्ने अवस्था पनि हुनसक्छ। र यो अटिजमको लागि चाहिँ हाम्रो एकदमै बाल्य अवस्थादेखि नै जति छिटो पहिचान भयो त्यति छिटो त्यति राम्रो हुने भएको भएर चाहिँ यसको चाहिँ सर्टेन स्क्रिनिङहरू हुन्छ र यसमा स्क्रिन गरेर इभन पेरेन्ट्सहरूकै स्क्रिनिङबाट पनि थाहा हुनसक्छ कि बच्चालाई अटिजम छ कि छैन भनेर चाहिँ थाहा हुनसक्छ।
जस्तो कि चाइना चाहिँ currently highest rate of autism चाहिँ वर्ल्डकै लिस्ट हेर्दाखेरि चाइनामा चाहिँ हाइएस्ट रेट छ। नेपालको कुरा गर्दाखेरि नेपालमा 250 to 300,000 people चाहिँ अटिजमको पेसेन्ट छ भनेर भनिन्छ। र यसको चाहिँ त्यो डायग्नोसिसमा सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ ल्याक अफ अवेरनेसले गर्दाखेरि डायग्नोसिस चाहिँ विक भएको छ भनेर भनिन्छ। Is that true?
हजुर, डेफिनेटली। अब अहिलेसम्म अहिले अटिजम भनेर हामीले सुन्न थालेकै कति नै भयो र होइन, अहिले रिसेन्टली हामी सबैजनालाई अटिजम भनेर थाहा छ र यो कमन, लाइक म अब एज अ मेडिकल पर्सनल मात्र नभएर कि एउटा बाटोमा हिँड्ने मान्छेलाई सोध्यो भने पनि अटिजम के हो भन्दाखेरि केही न केही भन्न सक्ने भएको भनेको जनमानसमा यो वर्ड इजिली अभाइलेबल भएको नै धेरै भएको छैन र त्यसले गर्दाखेरि नै अब डायग्नोसिसमा पनि धेरै ढिलो भएको भएर नै हामीमा एक्चुली जो जो अटिस्टिक हुनुहुन्छ त्यसको एक्चुअल नम्बर चाहिँ थाहा नभएको नै हुनसक्छ। अब अहिले चाहिँ अर्को कुरा रिसेन्टली के छ भनेदेखि यो आफ्टर this covid pandemic चाहिँ अब हाम्रो बच्चाहरूको चाहिँ स्क्रिन टाइम पनि एकदमै बढेर गयो, मोबाइल होस्, टिभी होस् होइन, ट्याब्लेटहरू होस्, त्यसले गर्दाखेरि चाहिँ एउटा स्युडो अटिजम भनेर भन्छ कि भन्नाले अब त्यो चाहिँ it's not exactly autism, तर यो स्क्रिनमा चाहिँ धेरै भएको भएर बच्चाहरू नै एडिक्ट भएको जस्तो क्या त्यस्तो। त्यसले गर्दाखेरि चाहिँ त्यसपछि यो स्पेसली आफ्टर the pandemic चाहिँ अझ यसको बारेमा अवेरनेस चाहिँ बढेर गएको।
जस्तो कि
तर नम्बर्सहरू अझै हायर छ।
हजुरले भन्नुभएको जस्तो बच्चाहरूको त्यो डिफ्रेन्ट क्लासिफिकेसन पनि गरेको छ अटिजमलाई। यो अटिजम भएको बच्चाहरू चाहिँ पछि टाइमसँगै उनीहरू बढ्दै जाँदाखेरि, उमेर छिपिँदै जाँदाखेरि नर्मल लाइफ क्यारी गर्न सक्छ कि सक्दैन र चाइल्डहुडमा चाहिँ are they difficult to handle?
हजुर, फर्स्ट हजुरको सेकेन्ड क्वेसन एन्सर गर्नु पर्दाखेरि चाहिँ चाइल्डहुडमा र पछि पनि obviously they are more difficult to handle. जब पनि कोही मान्छे बिरामी हुन्छ भनेदेखि त त्यो मान्छेलाई केयर त बढी नै चाहिन्छ नि, र त्यसरी नै अटिजम भएको बच्चाहरूलाई चाहिँ अरू नर्मल नर्मल नभनौँ, अब अरू बच्चाहरूभन्दा चाहिँ उहाँहरूलाई चाहिँ धेरै केयर डेफिनेटली चाहिन्छ। धेरै भन्दा पनि उहाँहरूलाई कस्तो चाहिन्छ भने डिफ्रेन्ट खालको केयर चाहिन्छ कि। र धेरै कुरामा चाहिँ अब यो बच्चा पछि गएर ठिक हुन्छ कि हुँदैन भन्ने जुन उहाँले सोध्नुभयो, अब त्यो चाहिँ सबै धेरै कुरामा भर पर्छ। पहिलो कुरा चाहिँ उसको पहिचान हुनु पर्यो। उसको रोग पहिचानै भएन भनेदेखि उसको उपचार डिले भयो र उपचार डिले हुने बित्तिकै उसको chances of leading a normal life, normal adult life चाहिँ घटेर नै गएको हुन्छ। अर्को कुरा उसको बाउआमाले चाहिँ एक्सेप्ट गर्नु पर्यो कि उनीहरूको बच्चालाई अटिजम छ भनेर। हाम्रो सोसाइटी कस्तो छ भने अझै पनि होइन, थिङ्स are changing, तर अझै पनि कस्तो छ त यो मेन्टल हेल्थ भनेको चाहिँ अलिकति लुकाएर राख्न खोज्ने, अब एक्सेप्टै नगरिदिने कि अब हाम्रो होइन ठिकै छ, नर्मलै छ, अब म पनि मेरो बाउ बाजेको पनि ढिलै बोल्नु भएको हो, हाम्रो यस्तै नै हो, अलिकति बिस्तारै बोलिहाल्छ नि, गरिहाल्छ नि भनेर चाहिँ जुन एउटा टेन्डेन्सी छ त्यो भयो भने पनि उसको उपचार डिले भयो। त्यो एकदमै मेजर फ्याक्टर हो। किनभने अब एज अ पिडियाट्रिसियन हामीले हेर्दाखेरि चाहिँ बच्चाको उपचार गर्नु र यो भेट डक्टर्सहरू हुनुहुन्छ नि, उहाँहरूको र हाम्रो काम सिमिलर हो कि जसले चाहिँ अब बाबुआमाले जे भन्नुभयो हामीले त्यही सुनेर उपचार गर्ने हो नि त। अब उहाँहरू भनेकै अब हाम्रो पेसेन्टहरूको आवाज नै उहाँहरू हो र उहाँहरूले नै बोलिदिनु भएन, आफ्नो बच्चाको लागि बोलिदिनु भएन, उहाँहरूले उपचार ढिलो गरिदिनु भयो भनेदेखि त डेफिनेटली त्यो बच्चाको पछि गएर नर्मल लाइफ लिड गर्ने चान्सेस पनि कम हुन्छ। र अर्को कुरा भनेको चाहिँ जस्तो अटिजम, त्यो बच्चालाई कुन लेभल अफ अटिजम छ होइन, यो चाहिँ एउटा स्पेक्ट्रम भनेर भन्छ कि, भनेको अलिकतिदेखि लिएर धेरै severe, mild symptoms to severe symptoms भएको केसमा चाहिँ त्यो बच्चाको इनिसियल जति बेला डायग्नोसिस भयो त्यो बेलामा चाहिँ उसको माइल्ड सिम्टम्स छ कि कुन लेभल अफ सिम्टम्स छ, उसले सोसियली कतिको इन्टरेक्ट गर्न सक्छ, त्यो सबै कुराहरूले चाहिँ उसको पछिको लाइफमा डिटर्माइन गर्छ। त्यो चाहिँ केस बेसिसमा हुन्छ, बच्चा अनुसार फरक हुन्छ, हामीले चाहिँ जेनरलाइज गरेर चाहिँ भन्न मिल्दैन त्यसलाई।
डाक्टर साहब, यो attention deficit hyper activity disorder ADHD भनेको चाहिँ कि यो पनि बच्चाहरूमा देखिने एउटा डिजिज नै कै रूपमा लिइन्छ, यो चाहिँ के हो?
यो भनेको चाहिँ अब यसको नाम नै नामलाई नै एनालाइज गऱ्यो भने पनि बुझिन्छ होइन, नाम चाहिँ अलिकति गाह्रो छ। अटेन्सन डेफिसिट, त्यो बच्चाले अटेन्सनमा चाहिँ उसको कमी हुन्छ, त्यो बच्चाले ध्यानै दिन सक्दैन। अनि हाइपर एक्टिभिटी भनेको त्यो बच्चा चाहिँ यताबाट उता चलेको छ, मोटर एउटा चाहिँ कस्तो भन्छ भनेदेखि त्यो पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ एउटा चाबी लगाउने त्यो खेलौनाहरू हुन्थ्यो नि, चाबी घुमाएपछि चाहिँ त्यो चलेको चले चलेको चले गर्छ नि, यो बच्चाहरू हेर्नुभयो भनेदेखि चाहिँ त्यस्तै नै हुन्छ। त्यही भएको चाहिँ अटेन्सनको कमी, ध्यान दिन नसक्ने, तर हाइपर एक्टिभ, यता र उता धेरै चलिरहने, एक ठाउँमा बस्न नसक्ने खालको बच्चाहरूलाई चाहिँ हामी एडिएचडी भनेर क्लासिफाई गर्छौँ। तर त्यो भन्दैमा अब यो एक ठाउँमा बस्न नसक्ने त त्यो जुन बच्चा पनि हुन्छ, कुन बच्चा एक ठाउँमा बसेर लाइन लाएर बस्छ, बस्दैन नि। अब त यसको डायग्नोसिसको लागि चाहिँ बच्चा 4 वर्षभन्दा ठुलो भइसकेको हुनुपर्छ र 4 वर्षभन्दा ठुलो भएको बच्चामा लगातार 6 महिनासम्म र दुईटा डिफ्रेन्ट सेटिङमा, जस्तो त्यो बच्चाको घरमा पनि त्यस्तै हुनु पर्यो र स्कुलमा पनि त्यस्तै हुनु पर्यो, डे केयरमा जान्छ भने डे केयरमा पनि त्यस्तै नै उसको सिम्टम्स हुनु पर्यो, एक ठाउँमा बस्न नसक्ने, ध्यान दिन नसक्ने, आफूलाई सोधेको भन्दा क्वेसन तपाईँले सकाउनु भएको हुँदैन, उसको आन्सर आइसक्छ, साथीलाई क्वेसन सोध्नु भएको हुन्छ उसको आन्सर आइसक्छ, आफ्नो सामान हराउँछ उसले, आज आमा बुवाले नयाँ कपी किनेर पठाइदिनु भयो, बेलुका आउँदाखेरि कपी छैन, उसले हराइसक्यो, उसको सामान हराएको हराइ गर्ने, अनि त्यसपछि लड्ने, चोट लाग्ने तर उसलाई थाहा नहुने, आफ्नो रुटिन फलो गर्न नसक्ने, त्यस्तो चाहिँ 6 महिना लगातार भयो भनेदेखि चाहिँ त्यसको पनि सर्टेन स्क्रिनिङ टेस्टहरू हुन्छ, त्यो गरे पश्चात चाहिँ बल्ल हामीले बच्चालाई एडिएचडी भनेर डायग्नोज गर्छौँ।
यो पनि अटिजमकै अर्को फर्म हो कि it's quite different?
It's not quite different, it's coexistent हुनसक्छ कि दुइटै कन्डिसनहरू देखिरहेको हुन्छ। अब तर कस्तो हुन्छ भनेदेखि अटिजम भएको बच्चालाई एडिएचडी हुनसक्छ र एडिएचडी भएको बच्चालाई अटिस्टिक पनि हुनसक्छ र यो दुइटाको लागि चाहिँ डायग्नोज गर्नको लागि चाहिँ अब मेडिकली नै हामीले धेरैचोटि बच्चालाई भेटेर मात्रै भन्न सक्छौँ। यसको लागि चाहिँ उसको सोसल इन्टरेक्सनहरू कस्तो छ। अब जस्तो अब अटिजम भनेको मैले भनिहालेँ, साथी बनाउन नसक्ने त्यस्तो हुन्छ। तर अब एडिएचडी भएको बच्चा चाहिँ साथी बनाउने उसलाई फुर्सदै हुँदैन कि ऊ यताबाट उता दौडिरहेको हुन्छ, यताबाट उता दौडिरहेको हुन्छ। अब त्यसको मतलब यो होइन कि ऊ अटिस्टिक हो भनेर। त्यही भएर उसको चाहिँ हामीले त्यो स्क्रिनिङ गरेर मात्रै थाहा हुन्छ उसलाई के छ भनेर चाहिँ।
एज अ चाइल्ड स्पेसलिस्ट होइन, यहाँले थुप्रै अनुभव पनि बटुल्नु भएको छ र आफै पनि एउटा आमा हुनुहुन्छ, सानो बच्चाको आमा हुनुहुन्छ। यो बच्चाहरूलाई उपचार गर्दाखेरि यो डक्टरको च्यालेन्ज कस्तो हुन्छ, as a doctor, as a mother of a child and as a doctor?
हजुर, it's obviously very challenging होइन। जस्तो अब ठुलो मान्छेको उपचार गर्दाखेरि तपाईँलाई के भयो भनेर सोध्छ, मलाई यहाँ दुखेको छ, त्यहाँ दुखेको छ भनेर भन्छ। अब बच्चालाई सोधेर त त्यो बच्चाले त भन्दैन, बच्चाले त जे पनि भनिदिन्छ। अब त्यसको लागि चाहिँ we have to be dependent on the parent। अब पेरेन्ट्सहरू चाहिँ अलिकति अब्जर्भेन्ट हुनु हुँदैन, उहाँहरूले ध्यान दिनु भएन, उहाँहरूले केही कुरा मिस गरिदिनु भयो भने कति कुरा त हामी जाँचेर पनि पत्ता लगाउँछौँ होइन, अब जाँचेर टेस्टहरू गरेर पत्ता लगाउँछौँ। तर जुन सुरुवातमा चाहिँ त्यो अब यो बच्चाको रोग पहिचानको लागि कुन डिरेक्सन लिने भन्नेमा चाहिँ पेरेन्ट्सहरूमाथि डिपेन्डेन्ट हुनुपर्ने हुन्छ कि। र अर्को चाहिँ अब कहिले अब आजकल स्पेसली हाम्रोमा के छ, अब सब इभन एज हजुरले भन्नुभयो, सो मेरो सानो छोरी छ, तर अब म चाहिँ दिनभरि उसलाई मेरो अब केयरटेकरसँग छोडेर मैले जानुपर्ने हुन्छ। उसको अब उसलाई केही भयो दिउँसो भन्यो भनेदेखि त मलाई थाहा भएन नि त, caretaker will be more informed। So कोसँग हिस्ट्री लिने, कोसँग त्यो रोगको बारेमा सोध्ने पनि थाहा हुनु पर्यो। र अर्को चाहिँ अब बच्चाहरू एज सच नै अलिकति सेन्सिटिभ, यो एकदमै सेन्सिटिभ एरिया भयो। अलिकति तलमाथि हुँदा पनि मान्छेले बरु आफूलाई जे भए पनि सहन्छ, तर बच्चालाई केही भएको त कसैले पनि सहन सक्दैन। त्यही भएर चाहिँ यो अलिकति सेन्सिटिभ सब्जेक्ट पनि हो र यसको आफ्नै च्यालेन्जेसहरू छ, तर त्यसका साथै आफ्नै रमाइलो पनि छ यसमा।
हामी झन्डै झन्डै एन्ड अफ the सोमा छौँ। म मेरो यो लास्ट क्वेसनहरूलाई, जस्तो कि ठुलो मान्छेहरूको चाहिँ कतिपय रोग अर मेन्टल हेल्थ इलनेसकै कुरा गर्दाखेरि थेरापीहरूबाट, काउन्सिलिङहरूबाट पनि त्यो ठिक हुन्छ, इनिसियल फेजमा छ भने त्यो ठिक हुने वा चाहिँ त्यस्तो हुन्छ। बच्चाहरूमा चाहिँ चान्सेस कतिको छ? यो क्वेसन चाहिँ मलाई हाम्रो स्मारिका सापकोटाजीले सामाजिक सञ्जाल मार्फत पठाउनु।
हजुर, यसमा पनि जसरी ठुलो मान्छेहरूमा चाहिँ अर्ली इन्टरभेन्सन गरेर, काउन्सिलिङ गरेर, इभन औषधिहरू प्रयोग गरेर चाहिँ कति रोग कन्ट्रोल गर्न सकिन्छ, त्यस्तै नै बच्चाहरूको पनि सिमिलर हो। अब यो डेभलपमेन्ट र न्युरोलोजीको टिम नै हुन्छ होइन। यसमा चाहिँ हाम्रो काउन्सिलरहरू पर्नुहुन्छ, साइकोलोजिस्टहरू हुनुहुन्छ, विभिन्न थरीको थेरापिस्टहरू like speech therapist, behaviour, occupational therapist उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ बच्चाको विभिन्न पाटो, रोगको विभिन्न पाटोसँग डिल गरेर थेरापीको माध्यमबाट चाहिँ त्यसलाई राम्रो बनाउन, ठिक पार्नलाई कोसिस गर्नुहुन्छ। र बेलैमा उपचार सुरु भयो, थेरापी सुरु भयो भने यस्तो रोगहरूको आउटकम अब एकदमै पुरै ठिक न पूर्ण रूपमा ठिक नभए पनि यसको आउटकम चाहिँ भास्टली चेन्ज हुन्छ।
डाक्टर साहब, we are at the end of the show। मैले यहाँलाई सोध्न भुलेको वा चाहिँ यहाँले भन्नै पर्ने अर न्यू पेरेन्ट्सहरू वा चाहिँ पेरेन्ट्सहरूलाई यहाँले भन्नै पर्ने केही कुराहरू छ भने राखिदिनुहोस् न।
हजुर, अब त्यसो अब हजुरले धेरै कभर त भइ नै सकेको छ होइन। तर अब मेन कुरा चाहिँ जस्तो अब यो हामीलाई चाहिँ यो यस्तो पनि रोग बच्चाहरूमा हुनसक्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो कि अब मेन्टल हेल्थ इस्युज बच्चाहरूमा पनि हुन्छ भनेर पनि थाहा हुनु पऱ्यो। र यो अटिजमहरू अनि एडिएचडीहरू चाहिँ अब आफ्नो बच्चाकोमा चाहिँ अलिकति पनि शङ्का लाग्छ भनेदेखि बरु बेलैमा त्यो शङ्कालाई दूर गर्नको लागि चाहिँ स्क्रिनिङ टेस्टहरू हुन्छ। आफ्नो पिडियाट्रिसियनसँग सल्लाह लियो भनेदेखि चाहिँ बेलैमा उसले उपचार पायो भनेदेखि चाहिँ उसको आउटकम चेन्ज हुनेमा भास्टली डिफ्रेन्ट हुने भएको भएर चाहिँ बेलैमा चाहिँ आफ्नो चिकित्सकहरूसँग परामर्श लिनु चाहिँ ठिक हुन्छ।
यहाँ एउटा अन्तिम प्रश्न स्मारिका केसीले यहाँ हाम्रो पेजमा लेख्नु भएको छ, सबै केसमा मेडिकेसन नेसेसरी छ कि केस पछि फरक उपचार हुन्छ भनेर लेख्नु भएको छ। यसको जवाफ पाऊँ अनि त्यस पछाडि म हजुरसँग बिदा हुन्छु।
हजुर, यसमा यो सबै केसमा मेडिकेसन नै चाहिन्छ भन्ने हुँदैन। जस्तो अब कति केसहरू हुनसक्छ, जस्तो स्पिच डिले हुनसक्छ, होइन? अब स्पिच डिले भयो भने चाहिँ उसलाई, त्यो बच्चालाई स्पिच थेरापिस्टको आवश्यकता हुन्छ, स्पिच थेरापी चाहियो। त्यो बेलामा चाहिँ औषधिले हामीलाई हेल्प नगर्न सक्छ। तर अब कतिपय अवस्थामा चाहिँ हामीले दुइटै ट्रिटमेन्ट, जस्तो थेरापी र मेडिकेसन दुइटैलाई चाहिँ साथसाथै लगेर ब्यालेन्स गर्नुपर्ने हुन्छ।
Thank you so much, doctor, for your valuable time. आजको यो एकदमै महत्त्वपूर्ण कुराकानीबाट सायद धेरै पेरेन्ट्सहरूले धेरै कुराहरू थाहा पनि पाउनुभयो र उहाँहरूले प्रिकसन पनि लिनुहुन्छ भन्ने विश्वासको साथ म बिदा माग्छु। यहाँलाई फेरि पनि धन्यवाद। नमस्कार।
Thank you, मलाई बोलाइदिनु भएको। Thank you.